नमस्कार सम्पूर्ण मित्रहरूमा, म यो ज्योतिषीय कार्यक्रम लिएर उपस्थित भएको छु। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेरेपछि भनौँ भ्युज गरेपछि भनेदेखि म आज यो ग्रह सम्बन्धी यो कस्तो फल प्राप्त हुन्छ, कुन घरमा भनौँ कुण्डलीको 12 घर हुन्छ, 12 घरमध्ये कुन घरमा बस्दा के फल प्राप्त हुन्छ भन्ने विषयमा यहाँ मैले यो जानकारी लिएर आएको छु। भने हाम्रा ग्रहहरू पनि कुनै शुभ छन् भने कुनै अशुभ छन्। जस्तो चन्द्रमा शुक्ल पक्षको शुभ छ भने बुध शुभ छ, बृहस्पति शुभ र शुक्र ग्रहलाई शुभ मानिएको छ भनेदेखि मङ्गल ग्रहलाई अशुभ मानिएको छ र शनि ग्रहलाई पनि अशुभ मानिएको छ, सूर्यलाई पनि अशुभ र राहु र केतुलाई पनि अशुभ ग्रह भनेर ज्योतिष शास्त्रले मानेको छ। भनेदेखि तिनै ग्रहहरू जस्तो शुभ ग्रह बस्दा जस्तो कुनै घरमा शुभ फल प्राप्त हुन्छ भने अशुभ ग्रह बस्दा अशुभ फल प्राप्त हुन्छ भनेदेखि त्यहाँ शत्रुसित अशुभ ग्रह बस्यो भने पनि मित्रसित बस्यो भने पनि भनौँ शुभ ग्रहसित बस्यो भने पनि पापी ग्रह शत्रु भएर बस्यो भने पनि नराम्रो फल प्राप्त हुन्छ भनाइ छ भने शुभ ग्रह बस्यो भने शुभ ग्रहको दृष्टि भयो भने शुभ फल प्राप्त हुन्छ भन्ने भनाइ छ। ग्रहहरू निच पनि हुन भएन, भनौँ तल्लो स्तर गिरेको पनि हुनु भएन, ग्रहहरू उच्च हुनु पर्यो, मित्रको घरमा हुनु पर्यो भन्ने पनि भनाइ छ यो ज्योतिषमा। भनेदेखि त्यस्तो ग्रहले फल प्राप्त हुन्छ भनेको छ। तर यो मैले यो सारांश हो, सबै चिज यसलाई त यही नै हो भनेर नठान्नु होला। ज्योतिषमा धेरै यसका फल बताउने तरिकाहरू छन्, तर पनि यो मैले एउटा सामान्यतया यो आफ्नो अनुभव चाहिँ बटुलेर यहाँ तपाईँलाई मैले बताउन मात्रै खोजेको हो। भनेदेखि यो के छ भनेदेखि यो जस्तो प्रथम भाव भन्नाले पहिलो भावमा भनौँ लग्न भनेर भन्छ, त्यसमा जस्तो कुनै शुभ ग्रह छ भने त्यस्तो व्यक्ति चाहिँ उन्नति हुन्छ, त्यसको शारीरिक भनौँ शरीर शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ भनेदेखि यो सौन्दर्यवान हुन्छ, आरोग्य प्राप्त गर्ने हुन्छ, सुबुद्धि र सद्गुण को खालको व्यक्ति हुन्छ भने त्यसले यश ऐश्वर्य प्रतिष्ठा सुख तथा शान्त प्रकृति सम्पन्न स्वभावको पनि हुन्छ, त्यसले प्राप्त पनि गर्छ जिन्दगीमा भनेदेखि जब त्यही घरमा अशुभ ग्रह बस्छ भने त्यसलाई कुरूप बनाउँछ भनेदेखि त्यसको सुखमा कमी ल्याउँछ भने त्यसलाई शान्तिमा पनि कमी ल्याउँछ भने त्यो अलि आलस्य रोगी हुन्छ, त्यसलाई रोगहरू धेरै लाग्ने हुन्छन्, शारीरिक कष्ट पाउने हुन्छ, कुबुद्धि हुन्छ, अहङ्कारी पनि हुन्छ र तथा दुखी पनि हुन्छ र उसको मानसिक भनौँ चिन्ता पनि भइरहने हुन्छ भनेदेखि त्यस्तै द्वितीय भावमा भनौँ दोस्रो भावमा धनभावमा बस्छ भने कुनै शुभ ग्रह बस्छ भनेदेखि धन सञ्चय गर्ने हुन्छ, बाउ कुटुम्ब हुन्छ, नातापाताहरू धेरै हुन्छन् त्यस्तो व्यक्तिको भनेपछि भाग्यमानी पनि हुन्छ, शालीन हुन्छ, व्यवहारमा त्यो राम्रो व्यवहार गर्नेवाला हुन्छ भनेदेखि जब परिवारजनसँग पनि उसको राम्रो प्रेम सम्बन्ध रहन्छ भनेदेखि ऊ प्रतिष्ठित पनि हुन्छ, मान्ने गुन्ने हुन्छ परिवारमा भने। जब त्यहीँ कुनै अशुभ ग्रह गएर बस्छ भनेदेखि त्यसले त्यहाँ अशुभ बनाइदिन्छ भन्ने भनाइ छ र त्यस्तो अशुभ ग्रह बस्यो भने निर्धन हुन्छ, ऊ पैसाको नाश गर्ने हुन्छ, कपट व्यवहार गर्ने हुन्छ भने उसको केही आँखामा पीडा पनि हुनसक्छ, आँखा खराब पनि हुनसक्छ भनेदेखि ऊ मिथ्याभाषी हुन्छ, वाणीमा उसको दोष हुन्छ भने विपत्ति उसलाई प्रायः परिराख्ने हुन्छ र ऊ परिवारजनमा अलि विरोध गर्ने खालको हुन्छ, ऊ परिवारबाट अलि सम्मानित हुँदैन भनेर भनेको छ भने त्यस्तै यसरी शुभ ग्रह तृतीय भावमा बस्छ भनेदेखि तपाईँको भाइ बहिनीको उसलाई सुख दिने हुन्छ, भाइ बहिनीलाई भने भाइ बहिनीबाट उसले सुख पनि पाउने हुन्छ भने त मान्छे पराक्रमी हुन्छ, बुद्धिमान पनि हुन्छ त्यस्तो व्यक्ति भने उद्योगी हुन्छ, विद्वान हुन्छ, जागिरे हुन्छ, पढालेखा हुन्छ, समाजमा प्रतिष्ठित हुन्छ, परिश्रमी पनि हुन्छ, शत्रुलाई नाश गर्छ र यश लाभ गर्ने उसको प्रवृत्ति रहन्छ भनेदेखि उसले स्वदेशमै उसले धन आय आर्जन गर्छ र सुख सम्पन्न भएर ऊ रहने खालको हुन्छ भनेदेखि यसरी चतुर्थ भावमा कुनै शुभ ग्रह बस्छ भने उसलाई भूमिवाहन प्राप्त हुन्छ, ऊ जन्मसिद्धै भूमिवाहन प्राप्त भएको पनि हुन्छ उसलाई भनेपछि ऊ राम्रो खानदानमा राम्रो कुलमा उसको जन्म भएको हुन्छ भनेदेखि ऊ वाहनले ऊ सम्पन्न हुन्छ, हात्ती घोडाले सम्पन्न हुन्छ भनेर भनेको छ। सम्पत्तिले पनि सम्पन्न हुन्छ, मातापिताको पनि ऊ सुख शान्ति मिल्छ मातापिताबाट पनि भनेदेखि धन ऐश्वर्य र यश कीर्ति लाभ गर्ने उसको भाग्य हुन्छ भने ऊ दयालु पनि हुन्छ, सन्तोषी पनि हुन्छ। ऊ मान्छे भाग्यमानी भएपछि सबै उसले राम्रो राम्रो गर्न खोज्छ भनेदेखि जो अभागी छ उसले नराम्रो काम गर्न खोज्छ भन्ने यो सबैलाई थाहा भएकै कुरो हो भनेदेखि अब यो अशुभ त्यहाँ ग्रह छ, कुनै दूषित ग्रह छ भनेदेखि जस्तो तपाईँको मातृसुखमा कमी ल्याउँछ, भूमि वाहन हुँदैन उसको, उसले कसैलाई सेवा गर्न चाहँदैन, उसले कसैलाई वाहनको सुख दिन पनि चाहँदैन, उसलाई वाहनको सुख पनि हुँदैन र उसको बुद्धि नै कमी हुन्छ भनेदेखि विनाशकालले विपरीत बुद्धि भने जस्तो उसको त्यस्तो हुन्छ। चिन्ता उसले धेरै गर्छ र सन्तान सम्बन्धी पनि उसलाई कष्ट हुन्छ। कसै छोरा नाति बुहारी भनौँ आफ्नै श्रीमतीले पनि उसलाई त्यसरी सुख दिँदैनन्, ऊ भन त्यस्तो उसको अवस्था हुन्छ भनेदेखि यो प्रायः ग्रहहरू चल्दा पनि यो लागु हुन्छ। प्रायः राम्रो ग्रह चल्दा उसलाई राम्रो हुन्छ भने नराम्रो ग्रह चल्दा प्रायः नराम्रो हुन्छ। यो सबै निहालेर हेर्नुपर्ने हुन्छ। यो जन्म कुण्डलीमा कुन महादशामा जन्मेको छ त्यो अनुसार पनि हुन्छ भने यो अहिले मैले बताएको सामान्य यो विचार हो भनेदेखि जब पञ्चम भावमा शुभ ग्रह हुन्छ भने उसलाई सन्तान सुख पनि हुन्छ, ऊ विद्यालय सुख पनि हुन्छ, बुद्धि पनि हुन्छ उसलाई, उसको धन सम्मान प्राप्त गर्छ भने उसलाई जे कारोबार गरे पनि उसलाई लाभ हुन्छ, ऊ कला चतुर्य हुन्छ ऊ भनेदेखि राज्यमा उसले प्रतिष्ठा पाउँछ, वंशमा ऊ उच्च श्रेणीको हुन्छ भने उसलाई त्यस्तो कुनै समस्याले उसलाई पर्दैन भनौँ, कुनै समस्या उसलाई पर्दैन, कुनै समस्याले उसलाई सताउँदैन भने जब त्यहीँ अशुभ ग्रह हुन्छ भने उसको बुद्धि भ्रष्ट हुन्छ भनेदेखि मिथ्याभिमान भन्छ, त्यस्तो हुन्छ भनेदेखि सन्तानमा उसले सुखमा कमी, सन्तानमा सुख कमी पाउँछ भने अपजस मात्रै पाउने हुन्छ र दुःख र चिन्ताले ऊ ग्रस्त हुन्छ भने उसले विद्या पनि उसलाई काम गर्दैन, उसले विद्या प्राप्त गरे पनि उसले सदुपयोग गर्न सक्दैन। त्यस्तो प्रवृत्तिको उसलाई फल, त्यस्तो किसिमको उसले फल प्राप्त गर्छ भनेर यहाँ लेखेको छ भनेदेखि जस्तो अब शुभ ग्रह छैटौँ स्थानमा छ भने उसले स्वजनलाई भनौँ विरोध गरेर पनि आफू अगाडि बढ्ने खाले हुन्छ भने शत्रुलाई उसले हानि पुर्याउने हुन्छ भनेदेखि ऊ सुखी पनि हुन्छ, भनौँ त्यो हानि पुर्याएर पनि आफू सुखी हुने हुन्छ भने उद्यमी हुन्छ, परोपकारी हुन्छ, उद्धार हुन्छ, आरोग्यवाला हुन्छ, ऊ आरोग्य प्राप्त गर्ने हुन्छ भनेदेखि त्यो कुशल पनि हुन्छ। उसले मिल्दा बित्तिकै भनौँ उसले आफ्नो बाटो सोझाएर ऊ कुशलपूर्वक उसले कुनै पनि कार्य सफल गर्छ भनेदेखि अब अशुभ भयो भने उसका शत्रुहरू धेरै हुन्छन्, त्रास हुन्छ शत्रुबाट, परन्तु शत्रुलाई विजय गर्ने हुन्छ ऊ, शत्रुबाट पराजित हुन्छ भनेदेखि ऊ अलि उग्र स्वभावको हुन्छ, रोगी पनि हुन्छ, स्वार्थी पनि हुन्छ, धन उसले खर्च गर्ने हुन्छ। त्यसो तामसी प्रकृति भनेको उसले गाँड रक्सी सबै खाने, झैझगडा गर्ने त्यस्तो किसिमको हुन्छ उसको प्रवृत्ति भने त्यसरी चलेको हुन्छ भनेदेखि यो जब सप्तम भावमा शुभ ग्रह बस्छ भनेदेखि यो पत्नीको लागि हेरिन्छ भनेदेखि यसमा के छ भने राम्रो ग्रह बसेको छ भने उसको गुणवती श्रीमती पाउँछ भनेको छ। त्यसमा पनि कस्तो भने बृहस्पति बस्नु पर्यो, बुध बस्नु पर्यो एकदम राम्रो हुनको लागि। शुक्र पनि राम्रै दिन्छ, तर अरूको दृष्टि भएन भने, पाप ग्रहको दृष्टि भएन भने, पाप राशिमा भएन भने शुक्र बस्यो भने पनि राम्रो श्रीमती प्राप्त हुन्छ। र यसमा अलि छुट्याउनु पर्ने हुन्छ, चर दिशा कस्तो उसमा बस्यो, कस्तो कन्डिसनको राशिमा त्यो बस्यो भन्ने कुरो छुट्याउनु पर्ने हुन्छ। बुध बस्यो भने पनि राम्रो श्रीमती उसले विद्वान श्रीमती प्राप्त गर्छ भने शुक्र बस्यो भने कलावती श्रीमती प्राप्त गर्छ, बृहस्पति बस्यो भने विद्वान श्रीमती प्राप्त गर्छ भन्ने भनाइ छ भने चन्द्रमा बस्यो भने अलि मनको चञ्चल त्यस्तो अलि कला जाने कि धेरै भनौँ वेश्या प्रवृत्ति कि भन्नाले वेश्या प्रवृत्ति भन्दा त्यस्तो नराम्रो काम त गर्ने होइन कि अर्कालाई आकर्षण गर्ने, आफूलाई फाइदा लिन सक्ने खालको श्रीमती प्राप्त हुन्छ भनेको छ भनेदेखि आफ्नो कार्य गरेर प्रवासमै आफूले सुख लिने, दैनिक आजीविका सजिलैसँग चलाउन सक्ने त्यस्तो प्रकारको श्रीमती उसलाई प्राप्त हुन्छ भनेदेखि पुरुष पनि त्यस्तै किसिमको हुन्छ, कला जान्ने, विभिन्न विद्वान हुने त्यस्तो खाले हुन्छ भनेदेखि कुनै पुरुषको त्यसरी ग्रह अशुभ ग्रह त्यसरी बसिदियो भने अशुभ ग्रह बस्यो भने जस्तो पति पत्नीमा झगडा भइराख्ने, सुख कमी आउने पति पत्नीमा भनेदेखि अदालती मामलाहरू झैझगडा खेपिराख्न पर्ने त्यस्तो हुन्छ भनेदेखि व्यभिचारी प्रकृतिका हुने बुढाबुढी पनि त्यस्तो प्रकृतिका हुन्छन् अशुभ ग्रह बस्यो भने। र अशुभ ग्रहको दृष्टि भयो भने त्यस्तो हुन जान्छ र शत्रुको घरमा बस्यो भने त्यस्तो जान्छ, शत्रु दृष्टि भयो भने त्यस्तो जान्छ र नीच ग्रह बस्यो भने त्यसरी जान्छ। बाला वृद्ध अवस्थामा भयो भने पनि र त्यति सफल दाम्पत्य जीवन देखिँदैन भनेर भनेको छ ज्योतिषमा। भनेदेखि परवासमै कष्ट पाउने भनौँ, आफ्नै स्वदेशमा पनि कष्ट पाउने, बाहिर पनि गए पनि दुःखै पाउने, उसले कतै बाटो नपाउने त्यस्तो प्रवृत्तिको यो व्यक्तिहरू या स्त्रीहरू हुने गर्छन् र त्यस्तो उनीहरूले भोग गर्नुपर्ने हुन्छ। यो अष्टम भावमा शुभ ग्रह छ भने यो विवाहपछि उसको भाग्योदय हुने भनौँ, सम्पत्ति प्रशस्त प्राप्त हुने हुन्छ भनेदेखि यो धनको उत्तराधिकारी पनि त्यतिखेरै हुने हुन्छ। जायदाद पनि सबै कमाउन सक्ने, लाभ भइरहने र कुनै बेला आकस्मिक लाभ पनि हुने भनेदेखि पत्नीको धन लाभ पनि हुन सक्ने हुन्छ। यो अष्टम स्थानमा यदि शुभ ग्रह छ भने मान्छे दीर्घायु पनि हुन्छ भनेदेखि अशुभ ग्रह यदि छ भनेदेखि धनको हानि हुने, गृह घरमा झगडा झै झगडा भइराख्ने, अपकीर्ति प्रवृत्तिको मान्छे हुने भनेदेखि पुरातत्त्वको हानि भनौँ, पारिवारिक सङ्कट आउन सक्ने, राजकीय सङ्कट आउन सक्ने हुन्छ भने वैमनस्य उत्पन्न हुने त्यस्तो प्रवृत्ति हुने गर्छ। जो व्यक्तिको अष्टम स्थानमा अशुभ ग्रह बस्यो भने त्यस्तो प्रकारको हुन्छ भने उसलाई एक्सिडेन्टहरू हुन सक्ने, रोगहरू लाग्न सक्ने, त्यस्तो विभिन्न समस्याहरू आइपर्ने हुन्छ भने ऊ मृत्युको भय हुन्छ। त्यसरी अशुभ ग्रहहरू त्यहाँ भए, शत्रुको घरमा भयो भनेदेखि, शत्रु राशिमा भयो भनेदेखि, शत्रुको दृष्टिमा परेदेखि त्यस्तो हुन जान्छ भनेदेखि जब नवौँ स्थानमा जब शुभ ग्रह हुन्छ भने ऊ धार्मिक प्रवृत्तिको हुन्छ भने तीर्थयात्रा गर्ने त्यस्तो उसलाई सौभाग्य पनि मिल्छ र ऊ भाग्यमानी पनि हुन्छ। यो धर्म कर्मतिर लाग्ने खाले पनि हुन्छ। स्वदेशमै उसको भाग्योदय हुन्छ भनेदेखि धन ऐश्वर्यले ऊ सम्मानित पनि हुन्छ, धन सम्पत्ति प्रशस्त हुन्छ, उसलाई सिद्धि यश मान प्राप्त हुन्छ भनेदेखि जब अशुभ ग्रह बस्छ भने उसको आर्थिक स्थिति निकै कमजोर हुन्छ, भाग्योदय हुन अलिक गाह्रो हुन्छ, परदेशमा पनि बाहिर पनि त्यति गाह्रो हुन्छ भने धार्मिक कार्यमा उसले अलि अरुचि राख्ने खाले हुन्छ, नास्तिक प्रकारको हुन्छ भने मानसिक सन्ताप हुन्छ, उसले दुर्भाग्य बिहोर्न पर्ने हुन्छ, विपत्ति अपजस पाउने खालको हुन्छ, ऊ धर्मको विरोध गर्ने, धर्म परिवर्तन गर्ने खाले हुन्छ, उसले एउटा धर्म छोडेर अर्को धर्ममा गइरहने यस्तो प्रवृत्तिको हुन्छ यदि नराम्रा ग्रहहरू त्यहाँ भयो भनेदेखि। अब दशौँ भावमा के छ भनेदेखि राज्य भाव भनेर भन्छ यो दशम भाव। यसमा जस्तो राज्यद्वारा धन सम्मान पाउँछ शुभ ग्रह भयो भने उद्योग व्यवसाय पनि गर्ने खाले हुन्छ र नोकरी गर्ने खाले हुन्छ, उसले नोकरी सरकारी नोकरी पाउँछ भने नोकरीबाट पनि उसलाई लाभ हुन्छ, पितृसुख प्राप्त गर्छ भनेदेखि पदोन्नति पनि हुन्छ भने सुख साधनले ऊ सम्पन्न हुन्छ भने यही यसरी फेरि अशुभ ग्रह भयो, पाप दृष्टिमा भयो, पाप ग्रहको पाप राशिमा भयो भनेदेखि नीच दृष्टि भयो, पाप ग्रहले दृष्टि हाल्यो भनेदेखि त्यस्तो अवस्थामा उसलाई पितृसुख पनि हुँदैन, राज्यबाट हानि पनि हुन्छ भनेदेखि उसलाई सबै विरोध गर्ने हुन्छन् समाजमा, कर्मक्षेत्रमा पनि ऊ सफल हुँदैन, व्यवसायमा पनि उसले परिवर्तन गरिराख्ने, आज यो गर्ने भोलि ऊ गर्ने, यसले पनि भएन उसले पनि भएन भन्ने खाले हुन्छ र त्यस्तो उसले पेसा बदलिराख्छ, उसले अपजस पाउने, कष्ट पाउने, सुखको उसको नाश हुन्छ भने आजीका उसलाई चलाउन पनि गाह्रो हुन्छ र ऊ चिन्तित भइरहने र ऊ कुनै जीवनमा उसले सफलता कर्मक्षेत्रबाट उसले प्राप्त गर्न सक्दैन यदि अशुभ ग्रह त्यहाँ बस्यो भनेदेखि। अब 11औँ भावमा के छ भने शुभ ग्रह जस्तो बस्यो भनेदेखि व्यवसाय नोकरीबाट उसलाई लाभ हुन्छ, सबै प्रकारको उसलाई यश आराम सुख प्राप्त उसले गर्छ भने ऊ पराक्रमी पनि हुन्छ, वृद्धि पनि हुन्छ, यश कीर्ति लाभ हुन्छ, ऊ आफ्नो वंशमा ऊ उच्च हुन्छ, उसको इज्जत प्रतिष्ठा निकै नै उसले कमाउँछ भनेदेखि यदि त्यहीँ अशुभ ग्रह छ भने ऊ कुटुम्ब सन्तान तथा मित्र सुखमा पनि उसलाई कमी आउँछ, असत् कार्यमा मात्रै लाउँछ उसले, असत् कार्य मात्रै उसले गर्ने हुन्छ भने धनमा ऊ श्रेष्ठ धन कमाउन चाहन्छ, उसले नराम्रो काम गर्यो भने अलिक कलह गरिराख्ने, आफ्ना भनौँ नोकर चाकरसित पनि ऊ झै झगडा गर्न चाहने गर्ने, धन प्राप्त हुन्छ भने उसले जे पनि गर्ने, मान्छे मार्न पनि मार्ने, जसरी नै उसलाई फाइदा हुनु पर्यो, त्यस्तो प्रवृत्तिको उसको आचरण हुने गर्छ भनेर यो पाइएको छ, शास्त्रहरूले बताएका पनि छन् भनेदेखि यो जब द्वादशमा शुभ ग्रह हुन्छ भने त्यसले रोग शत्रु नाश गर्छ, सङ्कट पनि उसले नाश गर्छ भने सत्कर्ममा लाग्ने खाले हुन्छ भनेदेखि ऊ अधिकार सम्पन्न पनि हुन्छ। ऊ सम्पूर्ण भनौँ कुनै पनि व्यवहारको अधिकार सम्पन्न गर्ने खाले हुन्छ भने लामो लामो यात्रा गर्ने, विदेशमा यात्रा गर्ने हुन्छ। उसको आर्थिक मानसिक चिन्ता भने पनि आर्थिक पनि राम्रो हुन्छ, मानसिक चिन्ता पनि उसले राम्रो लिएको हुन्छ भन्ने हुन्छ भनेदेखि जब त्यहीँ अशुभ ग्रह बस्छ भने धन सम्बन्धी उसलाई धेरै चिन्ता हुन्छ, उसको धेरै खर्च हुने, आयभन्दा व्यय धेरै हुने, खालि नराम्रो काम मात्रै गर्ने, जुवा तास खेल्ने, रन्डीबाजी गर्ने, अब यस्तो खालको र उसले फजुल खर्च गर्ने खाले हुन्छ भने ऊ ऋणी पनि हुन्छ, ऊ व्यय धन मात्रै खर्च गर्ने पनि हुन्छ भने उसको अनेक प्रकारका उसलाई सङ्कटहरू पनि आइराख्ने हुन्छ भनेदेखि आयु पनि उसको क्षीण हुन्छ भनेदेखि ऊ अविचारी हुन्छ र उसको पत्नी पनि अविचारी हुन्छ भनेर भनेको छ भने शारीरिक रोगले ऊ पीडा हुन्छ, उसको परिवारमा पनि भनौँ पत्नी पनि शारीरिक रोगले पीडा हुन्छ र यसरी उनीहरूको जिन्दगी चल्ने हुन्छ भनेर यो पाइन्छ। भनेदेखि आदरणीय मित्रहरू, यो युट्युब हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई यो जानकारी कस्तो लाग्यो? यो कुण्डलीको 12 घरको यो 12 घरमा शुभ ग्रह बस्दा र अशुभ ग्रह बस्दा कस्तो फल हुन्छ अनि मैले सारांश मात्रै दिएको, सबै यही सर्वे सर्वा नसोच्नु होला। अब तपाईँको जन्म कुण्डली देखाउँदा सबै विस्तृत फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र यो भ्युज गरेपछि अवश्य एक सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।